सुनाइ पाठ 9, इज्जत, कर्ण शाक्य। इज्जत मागेर होइन, स्वतःस्फूर्त रूपले अरूबाट प्राप्त हुने चिज हो। आफूले इज्जत पाउनका लागि अरूलाई इज्जत दिनुपर्छ। अरूले तपाईलाई प्रशंसा गरेको मनपर्छ भने अरूका राम्रा कामलाई प्रशंसा गर्ने बानी आजैदेखि बसाल्नुहोस्। तपाईले कसैलाई तारिफ गरेको कुरा सुनेपछि उसले पनि तपाईलाई तारिफ गर्न सुरु गरिहाल्छ। गालीले गाली फर्काउँछ, तारिफले तारिफ निम्त्याउँछ। ईर्ष्या र जलनले मानिसलाई सबैभन्दा दुखी बनाउँछ। कसैले राम्रो काम गरेर वाहा वाहा कमाउँछ वा दुःख गरेर दुई चार पैसा कमाउँछ भने उसको ईर्ष्या गर्ने होइन, झन उसबाट प्रेरणा लिएर आफूले पनि केही गर्ने जाँगर विकास गर्नु नै एउटा उद्यमशील मान्छेको कर्तव्य हो। काम गर्नेलाई गर्न दिइएन भने अन्ततोगत्वा समाजले नै दुःख पाउँछ। राम्रोलाई राम्रो भन्नु, काम गरेकालाई स्याबास दिनु हामी सबैको कर्तव्य हो। आफूले जे देख्यो त्यही ठिक, आफूले जे सोच्यो त्यही जायज, आफ्नो चस्माले जे हेर्यो त्यही सत्य भन्ने एकतर्फी मानसिकता सभ्य समाजका सबैभन्दा ठूला अवगुण हुन्। कुनै चीजको अवधारणा बनाउँदा आफ्ना आँखाबाट मात्र होइन, अरूको आँखाबाट पनि हेर्न सक्नुपर्छ। यो मानिस मात्रको सबैभन्दा ठूलो कर्तव्य हो। त्यसैले कसैलाई हामीले आलोचना गर्दा एकचोटि अर्को दृष्टिकोणबाट पनि हेरौं। यदि अर्को दृष्टिकोणबाट पनि त्यो गलत हो भने त्यसलाई दुत्कार्न सकिन्छ। अन्यथा कसैलाई त्यसै आलोचना गर्ने हाम्रो कर्तव्य होइन। साँच्चै भन्ने हो भने हतार सबैलाई हुन्छ। यसको उचित समाधान एउटै मात्र हो, सबैले आफ्नो पालो पर्खनुपर्छ। धाक र रबाफ जमाएर लाइन मिच्ने काम स्वार्थी र असभ्य मानिसले मात्र गर्छ। आफूले आफ्नो इज्जत जोगाएर अरूको इज्जतलाई सम्मान गर्दै अगाडि बढ्नु असल मान्छेको कर्तव्य हो।